तपाईँ हेर्दै हुनुहुन्छ वाच नेपाल अनलाइन टिभी। यस युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला।
नमस्कार, वाच नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म शीतल रिजाल। यति बेला हामी अहिले रोजगारको सिलसिलामा लाखौँ युवाहरू विदेशीको अवस्थामा लाखौँ युवाहरूको लाइन देख्न सक्छौँ हामी एयरपोर्टमा। तर आज हामी एउटा यस्तो व्यक्तिसँग भेट्दैछौँ, यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जसले नेपाली माटोमा, नेपालकै आफ्नै मातृभूमिको माटोमा सुन फलाउनुपर्छ भन्ने उद्देश्यले आफ्नै देशमा विभिन्न व्यवसायहरूमा हात हालेर व्यवसायसँगै सामाजिक कार्यहरूमा पनि हात हालेर अगाडि बढिराख्नु भएको छ। उहाँले जुन सङ्घर्ष गर्नुभयो, जुन सङ्घर्ष गरेर आज यो अवस्थामा हुनुहुन्छ, त्यो कसरी सम्भव भयो, कोसँग प्रेरणा पाउनुभयो, त्यो विषयमा आज हामी कुराकानी गर्नको लागि चोबारमा एकजना युवा उद्यमीसँग कुराकानी गर्नका लागि आएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते, मेरो नाम चाहिँ अमृत सुब्बा हो। मेरो घर चाहिँ धनकुटा ख्वाफुक 3 साप्तेन हो। तर म हाल अहिले काठमाडौँमा बसेको छु। पढ्ने सिलसिलामा भौतारिएर हिँडेको मान्छे म होइन। अहिले काठमाडौँमा होइन अनुग्रह मल्टिपर्पज खोलेर एउटा फार्म खोलेर बसेको छु। मेरो फार्ममा चाहिँ होइन 7वटा चिजहरू पालेको छु। फर्स्टमा मैले खरायो पालन गरेको छु, दोस्रोमा बाख्रा पालन, तेस्रोमा बट्टाइ पालन, चौथोमा लोकल कुखुरा, पाँचौँमा हाँस, छैटौँमा टर्की, सातौँमा मेरो अरू विभिन्न जस्तै यो टर्की सँगसँगै हामीले त्यो विभिन्न जातको कुखुराहरू पालेको छु। यसरी पालेर ल्याएको छु। अब यो खरायो पालन यो मल्टिपर्पज राखेको कारणले मैले मल्टी नै गरेको। धेरै मानिसहरूले चाहिँ अब एउटा मल्टिपर्पज नभएर एउटै मात्रै फोकस गर्छन्। तर चाहिँ मैले चाहिँ के विचार गरेँ भने अब मल्टी गर्दा कस्तो हुन्छ त होइन, एउटा अनुसन्धान जस्तो मात्रै गरेको हो। तर अनुसन्धान गर्दा गर्दा म यहाँ आइपुगेँ होइन। अब बिचमा त धेरै कुराहरू हामीले खेप्नुपर्छ होइन, कति मर्छन् कति बाँच्छन् होइन। अनुसन्धानमा त हामीले धेरै खर्च गर्नुपर्ने हुन्छ। तर म चाहिँ अलिकति गर्दै लाँदाखेरि निकै सफल पाएको छु। यस्तो खरायो र कुखुरासँगै पाल्न सकिन्छ होइन। खरायो केसमा पालेर बिचमा हामीले कुखुरा लाउन सकिन्छ होइन। कुखुरा खोरमा चाहिँ लोकल कुखुरा र खरायो चाहिँ सँगै होइन पाल्न सकिन्छ भन्ने कुरा प्रमाणित गरेँ। अनि अर्को कुरा टर्की र बट्टैचरा सँगै पाल्न सकिन्छ भन्ने कुराहरू मैले थाहा पाएँ होइन। धेरै कुराहरू मैले चाहिँ सँगसँगै पालेको छु। जस्तै बाख्रा खोरको छेउमा हाँस पालेको छु, त्यो पनि सफल भयो होइन। त्यस कारणले मेरो चाहिँ विभिन्न छन्, मल्टी छन्, मल्टी भएर पनि होला सायद यहाँसम्म आइपुगेको छु।
उम्। यो कति भयो सुरु गरेको?
मैले सुरु गरेको चाहिँ 2.5 वर्ष मात्रै भयो।
2.5 वर्ष भयो।
मैले सुरु गर्दाखेरि चाहिँ म 50,000बाट सुरु गरेको, त्यो पनि मसँग पनि पैसा थिएन।
उम्,
मेरो श्रीमतीको पैसा चाहिँ मैले मागेर होइन 50,000 मागेर सुरु गरेको यो फार्म हो।
उम्, उम्।
बिचमा धेरै सङ्कष्टहरू आयो, समस्याहरू, साथीभाइले नपत्याउने, हाँस दिने, खिल्ली गरिदिने, उडाउने यस्ता कुराहरू आए। तर म यो कुरालाई म कहिले पनि हेरिनँ होइन। मेरो जुन कुरा मैले फोकस गरेर हिँडेको थिएँ त्यो कुरामा मात्रै म ध्यान दिएर हिँडेँ होइन। कसले के भन्छ भन्ने लागिनँ। आजकलका अझ कति मान्छेहरू युवाहरू चाहिँ छन्, अब एउटा काम गर्दाखेरि कसैले हुँदैन भनिदियो भने उसैको पछि लाग्छन् र छोड्छन् होइन। अनि कोही अब ब्रोइलर कुखुरा अब अथवा बाख्रा पाल्दाखेरि पनि मऱ्यो भने अब यो नहुने रहेछ भनेर छोड्छन्। तर त्यसरी छोड्नु हुँदैन, एक्कासी छोडिहाल्नु हुँदैन, गरिरहनुपर्छ, धैर्य दिइरहनुपर्छ कि, अनि चाहिँ सफल हुन्छ।
यो आम्दानीको हिसाबले के छ यहाँको अवस्था? कति वार्षिक कति आम्दानी गर्नुहुन्छ?
अब पहिले बिचमा चाहिँ मेरो 1.5 वर्ष 2 वर्ष चान्स पुग्दाखेरि त मलाई केही पनि थिएन होइन, गाह्रो थियो मलाई होइन, उठ्नै गाह्रो थियो होइन, खर्चै खर्चै, यता पनि खर्च उता पनि खर्च, धेरै खर्च थियो।
नाफा मूलक। उम्,
तर अहिले चाहिँ अब भर्खर अब इन्कमको सुरुवात भएको छ।
उम्।
अब महिनामा त्यो 2 लाख चान्चुन चाहिँ हुन्छ महिनामा। यो सबै बिक्रीहरू कटाउँदा ओर्दा फेरि त्यस्तै 80-90 हजार चाहिँ बस्नु जान्छ।
विशेष त यहाँ खरायो नै मान्छे प्रायः हेर्न आउँछन् होला होइन? खरायो चाहिँ मात्र कति छ अहिले पालिराख्नु भएको?
मेरो खरायो मात्रै अहिले टोटल 900 चान्चुन भइसक्यो। फेरि अस्ति 950 चान्चुन थियो, मैले बेचेँ 150वटा जति बेचेँ।
ए ए
फेरि जन्माएर अहिले त्यति नै पुगिसकेको छ।
ए।
त्यसले गर्दाखेरि अब विशेष हेर्नको लागि चाहिँ यो खरायो मात्रै होइन,
उम्,
बट्टाइ र खरायो हेर्नु आउँछन् प्रायः जसो होइन। अब उहाँहरूले हेर्नु हुँदो रहेछ, युट्युबमा हेर्नु हुँदो रहेछ होइन। धेरै अब पूर्वदेखि पश्चिमसम्मका मानिसहरू आउँछन्, हेर्नुहुन्छ, उत्साह पाउनुहुन्छ, मसँग सोध्नुहुन्छ होइन, कसरी गर्ने, के के गर्ने भनेर चाहिँ मलाई सोध्नुहुन्छ। अनि मैले चाहिँ तिनवटा कुरालाई फोकस दिएको छु उहाँहरूलाई होइन, उहाँहरूलाई सिकाएको पनि छु। अनि एउटा कुरा चाहिँ पहिलो नम्बरमा हामीले चाहिँ डेली इन्कम कसरी गर्न सकिन्छ होइन, र मन्थली इन्कम कसरी गर्न सकिन्छ र इयरली इन्कम कसरी गर्न सकिन्छ, यी तिनवटा कुरालाई चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ उत्साह दिएर पठाएको छु।
यो बजारीकरणको हिसाबले कतिको सहज छ अथवा बजारमा पुर्याउन, खरायो पुर्याउन कतिको डिमान्ड कस्तो छ?
यो बजारीकरणको लागि चाहिँ अब पहिले मलाई पनि डर लाग्थ्यो, अब यो के गर्ने होला, बढ्दै गयो कसो गर्ने होला जस्तो लाग्थ्यो मलाई। अब अहिले मेरो खरायो अब साइन्स ल्याबले मेरो 35-40 वटा उठाउनुहुन्छ महिनामा होइन। त्यसपछि अब अहिले रेस्टुरेन्टले उठाउनु थालेको छ होइन, अब 7वटा 8वटा महिनाको जस्तो उठाइदिनुहुन्छ होइन। अरू खाने मासु खाने व्यक्तिहरूले पनि धेरैले माग्नु थाल्नु भएको छ अहिले। त्यसले गर्दाखेरि मेरो खरायो कहाँ लगेर बेचौँ जस्तो चाहिँ मलाई लाग्छ। अब यही युट्युबकै बारेमा चाहिँ म बिग मार्टमा सपिङ गर्नु गएको थिएँ, त्यतिखेर चाहिँ अब यो खरायोको बारेमा सोध्नुभयो एकजनाले फोनमा कुरा गरेको सुनेर बिग मार्टको साहुले मलाई सोध्नुभयो, तपाईँसँग कति खरायो छ होइन? मसँग त्यो 700-800 होला भने। अनि मलाई 20 केजी, दिनको 20 केजी मासु दिनु सक्नुहुन्छ भन्छ। अब म 700-800 खरायो पालेर दिनको 20 केजी मासु त म दिनु सक्दिनँ, म अहिले दिन सक्दिनँ सर भन्नु मैले। तपाईँले फ्रोजन गरेर दिनुहोस्, म लिन्छु भन्नुभयो होइन। त्यसरी हामीले फ्रोजन गरेर प्याक गरेर बेच्ने भने त मासु कति बिक्छ कति बिक्छ, बजार खोज्नै पर्दैन। त्यस कारणले बजार छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा यो व्यवसायसँगै तपाईँ सामाजिक कार्यमा पनि आबद्ध हुनुहुन्छ भन्ने सुन्नमा आएको थियो, के हो यो अलिकति?
म पढ्नु नपाएको कारणले चाहिँ भौतारिएर हिँड्दाखेरि मलाई यस्तो मेरो भित्री हृदयबाट चाहिँ एउटा यस्तो मन आएको थियो कि म त पढ्न पाइनँ, कुनै कथनले मैले पैसा कमाएर मैले अवसर पाएँ भने म जस्तो एउटा अनाथ बच्चाहरू चाहिँ पाल्छु होइन। कोही बाउआमा नभएको, पढ्न नपाएर भौतारिएका बच्चाहरूलाई चाहिँ म पाठ पढाउँछु भन्ने मेरो चाहिँ इच्छा थियो। त्यो इच्छालाई चाहिँ अहिले मैले पुरा गरेको छु। मसँग अहिले 22-25जना बच्चाहरू छ होइन। 5जना बच्चाहरू चाहिँ एसएलसी दिने वाला छ यसपटक। अरू बच्चाहरू चाहिँ अब 8देखि 7देखि तल पढ्दैछन्। मसँग अहिले 22-25जना बच्चाहरू छन्। मेरो संस्थाको के अरे बालगृहको नाम चाहिँ फादर हाउस भनेर राखेको छु। अनि फादर हाउसमा चाहिँ अहिले 22-25जना बच्चाहरू राखेको छु। उहाँहरू पढ्दैछन्, खुसी छन् बच्चाहरू। बिदाको बेलामा ल्याउँछु यहाँ होइन। अनि उहाँहरू एउटा के अरे प्र्याक्टिकल जस्तो उहाँहरूलाई सिकाउँछु धेरै कुराहरूमा होइन, के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ उनीहरूलाई सिकाउँछु। व्यवहारमा कसरी खट्नुपर्छ, व्यवहारमा कसरी गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले कृषिको बारेमा पनि म उनीहरूलाई बुझाउँछु, सिकाउँछु, त्यसरी गर्छु।
अन्त्यमा दैनिक 1200-1500 युवा विदेशिँदै रहँदा तपाईँले जुन व्यवसाय सञ्चालन गर्नुभएको छ, अहिले जुन सफलता प्राप्त गर्नुभएको छ, यसबाट ती युवाले कस्तो प्रेरणा पाउनुपर्छ, कस्तो सिकाइ अपनाउनुपर्छ हजुरबाट?
हजुर। अब अहिले हाम्रो देशबाट त विदेशी रहेको जुन अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, अब आफ्नो जुन घरबाट छोडेर विदेश जानु बाध्यता त आफ्नै ठाउँमा छ होइन। एउटा समस्या छ हाम्रो देशमा चाहिँ, सबैभन्दा ठुलो समस्या चाहिँ जब मान्छे पढ्दा पढ्दै 12 कटेर ब्याचलर पढ्छ, ब्याचलर सिध्याएपछि जागिर खोज्छन् के। जागिर खोज्दाखेरि अब जागिर ठुलो पाउँदैन, राम्रो जागिर पाउँदैन। त्यसमा जागिर नपाएपछि म केही गर्छु भनेर चाहिँ यहाँका भाइ बहिनीहरूले चाहिँ केही गर्ने इच्छा गर्छन्, केही पसल खोल्नु खोज्छन्, केही उनीहरूले चाहिँ व्यापारहरू गर्नु खोज्छन् अथवा कृषिहरू गर्नु खोज्छन्। तर यहाँको मान्छेले लोन दिँदैन। जस्तै आफ्नो छिमेकीहरूले, आफ्नो साथीभाइहरूले, आफ्नो बाबुआमाले पनि त्यति सपोर्ट गर्दैन होइन। यो बच्चै छ, यसले केही गर्नु जान्दैन भनेर चाहिँ बच्चाहरूलाई चाहिँ सपोर्ट गर्दैन, बाबुआमाले पनि सपोर्ट गर्दैन। तर म अब जर्मन जान्छु होइन, अब कुनै साथीहरूसँग लागेर चाहिँ म जर्मन जान्छु भनेर उत्साह उसले चाहिँ त्यसरी भन्न थाल्यो भने बाबुआमाको कान पनि ठाडो ठाडो हुन्छ होइन। ओहो यसले त केही गर्छ क्या भनेर चाहिँ पैसा खोज्न थाल्छ, ऋण खोज्न थाल्छ, ऋण पनि पत्याउँछ। विदेश भनेपछि जसले पनि ऋण दिन्छ। हाम्रो देशमा त्यो चाहिँ एउटा संस्कार बसिसकेको छ। त्यो हटाउनु हो भने चाहिँ हाम्रो जति पनि भाइ बहिनीहरू बाहिर जानु खोजेका छन्, उनीहरूले भित्री इच्छाबाट जानु खोजेको छैन, उनीहरू चाहिँ बाध्यताले जानुपर्ने हुन्छ, बाध्यताले जानु खोज्छन्। त्यस कारणले यहीँ आफ्नो बच्चाहरूले के गर्नु चाहेको छ त्यो चाहिँ होइन, उनीहरूलाई उत्साह दिएर र अझै ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ केही लगानी गरिदियो भने यो अहिलेको हाम्रो भाइ बहिनीहरूले यहीँ गर्नु चाहेको छ कि यहीँ गर्छन्, यहाँ रोकिन्छन् जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद यो कुराकानीको लागि, धेरै धेरै धन्यवाद हजुरलाई।